हेलो एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई। हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै समयपछि चाहिँ मैले भिडियो पोस्ट, मैले यस्तो सोचेँ हो, हामी बाहिर जान लागेको नि त, साथी साथी चारजना, अनि दिदीहरू अनि साथी सबैजना हामी जान लागेको माथि। अब झापामा गर्मी छ, इलाममा हावा खान, चिसो हावा खान हामी जान लागेको। त्यही चाहिँ मैले यस्तो सोचेँ, मैले युट्युबमा, मेरो युट्युब च्यानलमा चाहिँ धेरै भयो नि त भिडियो नहालेको। अब कतिजना, अनि अब म चाहिँ फाइनल्ली रेडी भइसकेँ। दिदीहरू चाहिँ ड्युटी सकेर 4 बजे मेरो पसलमा जम्मा हुने, भेला भएर जाने भनेर भन्नुभएको छ। म चाहिँ अब 4 बजीसम्म पसल बस्छु, त्यस पछाडि जाने हो। अब हामी 8-9 बजी, हामी त बेस क्याम्पमा बस्नु लाग्यो। बेस क्याम्पको त एकदम प्याक भइसकेको रहेछ। बेस क्याम्पको चाहिँ राम्रो लाग्छ नि त। त्यो होमस्टेहरू पनि खुल्ला, त्यो बेडहरू सफा, टोयलेट बाथरुम, अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अन्तै पनि दुई बस्या छ, त्यो होमस्टेहरूको नाम चाहिँ थाहा भएन, तर मलाई त्यो बेस क्याम्पमा चाहिँ अब धेरैचोटि बसेर चाहिँ मलाई त्यहाँको थाहा भएको। अनि त्यहाँ चाहिँ अन्तै चाहिँ अलिक अर्कै फिल हुने, बेस क्याम्पमा बस्दाखेरि अर्कै फिल हुने क्या। अनि त्यही भएर बेस क्याम्पमा भयो अगाडि नै फोन हानेको रहेनछ, प्याक भइसकेको रहेछ। फ्राइडे त एकदम भिड हुँदो रहेछ। अनि अब हामी चाहिँ यहाँ 1 घन्टा भयो रेडी भएको, केटीहरू आएको छैन।
पिङ्क कलरले त कम्ती उज्यालो देखिने।
स्पोर्टी लुगा लाउने हेर न, यहाँ कट्टु लाएर, खोइ कट्टु। अब हाम्रो दिदीको झोला।
जाउँ।
हामी चाहिँ यहाँनिर जाने बेलामा खाजा खाएर जानु।
दिदी, यो एक पिस मासु खानु।
के के आयो यहाँ? मलाई एक्लै बनाइराखेर गयो नि हौ तिनीहरू त। यहाँ छ, यहाँ छोडिराखेर।
गाडी नै छैन। के बिरामी भयो?
यो दाइले त हामीलाई त लास्टै कुरायो हौ।
के भएको भन्छ?
डाँडा, यो चाहिँ हाम्रो कुटी डाँडा।
कुटी डाँडा पाथिभरा, माउ पाथिभरा भएको ठाउँ।
चिसो
यस्तो।
यस्तो खतरा। कन्यामको भोलि चाहिँ यहाँनिर घाम लागिरहेको होस्। हामी चाहिँ कहाँ कन्यामको
त्यसै कति भयो हाम्रो? कति रुपियाँ गोटा हौ?
कहाँ हिँडेको? हाफ प्यान्ट लाएर हेर न जाडोमा।
के को जाडो हौ, शीतल भइरहेछ अरे। कहाँदेखि कहाँ जानुपर्ने हौ? कुन हो गाडी? यो होइन?
हामी जाने गाडी,
खै कुन जान्छ हौ गाडी?
हामी चाहिँ गाडी चढ्यौँ।
कतिखेर जान्छ हौ गाडी चाहिँ?
दुईजना चाहिँ जहिले पछाडि पर्छन्।
अब 8-9 जना लाग्छ। तिमीहरू दुईटा अगाडि बसिहाल्छौ त, तिमीहरू जानु बस्नु परेन।
पर दुईजना त्यहाँ, दुईजना यता।
अहिले यहाँ भरे भएन भने त उल्टो पो राखिदिन्छ।
फिकल बजारमा चाहिँ मैले चाहिँ हामी
फिकल बजारमा त्यहाँदेखि चाहिँ त्यस्तो वाला भ्यान चढेर टक्क जानुपर्ने रहेछ है गाइजो।
यस्तो हाम्रो ब्याग ठिकै छ।
ठिकै छ।
धानको
ए हामी चाहिँ यहाँ
ए मकै माकी।
माकी माकी चामारो
छिङ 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 छिङ।
उतालाई खाने होला। छुर्पी खाँदा रे बमेट आउँछ अरे हौ।
अनि हो त, दुध हो नि त, दुधको चिज हो नि त फेरि।
काँक्रा हेर्नु कस्तो
छुर्पी उयो ए यता छ छुर्पी।
फिकल।
यहाँ हेर्नु त, छुर्पी दोकानमा सबै भुइँभरि छुर्पी फाल्नु भएको छ। यो टिपेर खायो भने फ्री।
के यहाँनिर?
कस्तो राम्रो देखेको।
औ यता आऊ त, यता आउनु।
के
छुर्पी खिच्नलाई।
हेलो, हामी चाहिँ यहाँ
हाई
हामी चाहिँ कहाँ आएको? हामी चाहिँ अहिले फिकलमा छ होइन।
चुरा बजाएको फिकलमा।
अब यहाँदेखि श्रीअन्तु जानेवाला छौँ।
फिकलमा दाजुको दोकान थियो।
श्रीअन्तु जानेवाला छौँ हाम्रो भ्यानमा।
छुर्पी पसलमा हो। यहाँ चाहिँ के भन्छ, छुर्पी किन्नु पर्यो भने यहाँ आउनु होला भन्नु।
यहाँ चाहिँ सबै
आज हामी चाहिँ उकालो जाँदैछौँ, त्यो भएर किन्दैनौँ।
ए एक एकवटा चाहिँ चाख्न दिनुभएको अरे हौ।
यहाँ त घाटा लाउँछौ।
हो नि हौ, हाम्रो दयालु साउजी हुनुहुँदो रहेछ है ल।
कस्तो दयालु एउटा।
खानु न एउटा। मेरो छुरीमा हाल्नु, मैले मेरो
आऊ।
उहाँको छुर्पी अरे खाइदिनु न उहाँको छुर्पी।
अन्त के
ती पो त एउटा बिना उहाँको छुर्पी।
मिठो रहेछ है यो वाला त्यो।
त्यस विचार गर्नु।
खै चेन्ज पैसा दिनु किनौँ।
यतिको मलाई ठिकै लाग्छ हौ।
ठिकमै एक पावा दिनु ल।
यतिको ठिकै हुन्छ दिनु।
यो खानु नि, यो अहिले।
यो यो ठिकको छ। यो दिनु, यो दिनु ठिक्कको छ।
यो मिठो छ। कति हालिदिनु?
एक पावा ल। यतिकै त अप्ठ्यारो लाग्यो हौ।
दाजुलाई घाटा लाग्छ नि यस्तो दयालु।
चटपटे।
अनि त्यहाँदेखि बनाइदिन्छ भुजिया।
खोर्सानी 300 रुपियाँ केजी हो।
बनाइदिनु।
हुन्छ। दुईजना कफी खानु गयो होला।
आलु चाहिँ खाने कि नखाने हो?
आलु हामी चाहिँ फिकलबाट हिँड्ने। चटपटे कस्तो मिठो रहेछ हौ। फाइनल्ली अब अन्तु पुग्यो। हामी चाहिँ पुग्यौँ है। हाम्रो चाहिँ कहाँ छ हौ हाम्रो ग्रुपहरू, गाइजहरू यहाँ छ नि। अहिले त पुरा चाहिँ एक नम्बर आमामा भ्यू है। अब हामीले चाहिँ पाएन नि त हौ रुम, यतातिर कहीँ पनि पुरा प्याक हुँदो रहेछ फ्राइडे। अनि हामी चाहिँ माथि टुप्पोमा बसेका छौँ।